हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल जेठ महिनाको 7 गते शनिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर ल्याएका छौँ, शत्रुले तपाईलाई बिगार गर्न सक्छ कि सक्दैन, केही लगाइदिन केही खुवाइदिन सक्छ कि सक्दैन, त्यसको रक्षाका लागि कवचका लागि तपाईले के गर्ने, यसका बारेमा आज हामी कुराकानीमा जोडिनेछौँ। यस किसिमका भूत प्रेत पिशाचहरू हुन्छन् हुँदैनन्, लगाउँछन् लगाउँदैनन् भन्ने कुरा हामीले हिजोदेखि अब आउने एक हप्ताभरि बिहिबारसम्म यसका बारेमा विशेष कुराकानी बनाउँदैछौँ। सुन्ने प्रयास गर्नुहोला, सुझाव प्रतिक्रिया दिने प्रयास गर्नुहोला। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मे महिनाको 21 तारिक ज्येष्ठ कृष्ण षष्ठी तिथि पर्दैछ। नेपाल सम्बत 1142 वछला गा षष्ठी, नक्षत्रमा श्रवण नक्षत्र, वाणिज्यकरण, शुक्ल योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। यस अर्थमा तपाईका आफन्त इष्टमित्र कहीँ कतै जन्मिएका छन् भने सही जन्ममिति जन्म समय सहित हामीलाई लेखेर पठाउनु भयो भने हामी आधिकारिक रूपमा यो नाम राख्न सकिन्छ र चिनामा नाम यो नै हुन्छ भनेर तोकेर पठाउनेछौँ र एउटा टिपोट फोटो पनि पठाउनेछौँ जसमा चिना बनाउन सबै सामग्रीहरू समावेश हुन्छन्। यस अर्थमा हामीलाई वाट्सएपमा वा भाइबरमा सम्झिनुहोला। निशुल्क रूपमा हामीले यो अभियान चलाएका छौँ। अहिले जन्मिएका, पछिल्लो समयमा जन्मिएका शिशुको बोलाउने नाम र चिनाको नाम एउटै राशि परिदियोस् भन्ने हाम्रो मूल मनसाय रहेको छ। र सँगसँगै हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चन्द्र दशा रहनेछन् र अहिले पछिल्लो समयमा बनाउने चिना हामीले यस किसिमको बनाउँछौँ र यसमा सबै दशा अन्तर्दशा विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुनेछ। र सँगसँगै आज जन्मेका शिशुको गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि निवारणको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आज जन्मने शिशुको गुण दोषका बारेमा शास्त्रले यसरी श्लोक अर्थसहित, प्रमाणसहित, अर्थसहित बताएको छ। त्यो कुरा तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर पत्ता लगाउन सक्नुहुन्छ। आजसँग मिल्ने जुल्ने बार, महिना, तिथि, नक्षत्रका आधारमा हेर्न सक्नुहुन्छ। र हरेक व्यक्तिले जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ एक वयस्क व्यक्तिले गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काममा बाधा हुनेछ र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आज नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ।
सहयोगीहरूले राम्रो साथ दिनेछन्। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना पनि रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट आज एकदमै सावधान रहनुहोला। साथै भौतिक साधनको क्षतिले रुपैयाँ पैसाको हानि हुने देखिन्छ, यो कुरा विचार गर्नुहोला। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। स्वास्थ्य कमजोर रहेनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारी साधनमा सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सानातिना काममा घरेलु समस्यामा पर्न सकिने, अल्झनु पर्ने अवस्था हुन सक्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ होला।
तुला राशि,
तुला राशिका लागि भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। नयाँ काममा हात हाल्ने समय छ। शोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला। बाध्यताले अल्मल्याउन सक्छ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौं। सुरुमा तपाईले एसएमएस पठाएर जानकारी गराउनुभयो भने हामी पालै पालो तपाईसँग कुराकानीमा जोडिन्छौं। हामी आफै टेलिफोन गर्नेछौं। समयको व्यवस्थापन गर्नका लागि यो कुराकानी गरेका हौं।
धनु राशि,
धनु राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने प्रयत्न गर्दा गर्दै पनि सफलता हात लाग्ला। दम्पत्तिबीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ, विचार पुर्याउनुहोला। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमदानी तथा आय आर्जनका स्रोत समेत बढ्ने समय छ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला। नयाँ योजना कार्यान्वयन ल्याउन मुस्किल पर्ला।
आफूलाई कमजोर भएको अनुभूति हुनेछ। वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 7 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:07 देखि बिहानको 8:19 सम्म रहन्छ। अनि यो समय चाहिँ गुरु होरा शुभ समयको बेला हो भने साथै अर्को राम्रो समय चाहिँ बिहानको 11:10 देखि दिउँसोको 12:19 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र केही लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:38 देखि बिहान 10:19 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र राहुकालका लागि तपाईले केही समय पूर्वमा छिटो र केही समय पश्चिममा ढिलो गर्नुपर्ने हुन्छ। फेरि तपाई हरेक दिन कुनै काम गर्दै हुनुहुन्छ भने त्यसका लागि यी कुराहरू विचार गरिरहनु पर्दैन। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम छ भने चाहिँ यी कुरालाई अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ भने विशेष राम्रो समय हामीले देशभरि ठिक पर्ने गरी समय मिलाएर राखेका छौँ। त्यही समयलाई आधार मानेर प्रयोगमा ल्याउनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ र सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन, यसरी पनि बताइन्छ। विशेष काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही हुनुहुन्छ त्यहाँ परिक्रमा गर्नु, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो हुनेछ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। आज हामी विशेष कुराकानीमा शत्रुले बिगार गर्छन्, गर्दैनन्, गर्न सक्छन्, सक्दैनन् भन्ने कुरासँग केन्द्रित रहन्छौँ र बिगार कसरी गरिन्छ र यसको उपचार के हो भन्ने कुरा पनि जोड्छौँ। संसारमा शक्तिहरू छन्, सकारात्मक शक्ति पनि छ, नकारात्मक शक्ति पनि छ। सकारात्मक सोच पनि हुन्छ, नकारात्मक सोच पनि हुन्छ। कसैको जय होस्, प्रगति होस्, उन्नति होस् भन्ने किसिमका सहृदय भावना भएका मान्छेहरू पनि संसारमा छन् र ईर्ष्या गर्ने, श्राप गर्ने, बिग्रियोस् भन्ने, खराब होस् भन्ने पनि छन्। अब यिनले प्रयोग गर्ने कुराहरूमा उनको आफ्नो निष्ठा, आफ्नो काम गर्ने क्षमतासँग जोडिन्छ। कुनै पनि व्यक्तिले एउटा घर बनाउनलाई जति दुःख गर्नुपर्ने हुन्छ, त्यो घर भत्काउनलाई पनि दुःखै गर्नुपर्छ, त्यो त्यति सजिलै भत्किँदैन। त्यस अर्थमा बिगार गर्नका लागि पनि केही न केही विशेष शक्ति, विशेष विधि चाहिँ चाहिन्छ। अब गर्नै सक्दैन, हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन, हुन्छ, बिगार गर्ने शक्ति हुन्छ, गर्न सक्छन्, सजिलो छैन। जसले पाए त्यसले जसरी तसरी सजिलो छैन। र यस अर्थमा हामीले यो कुराकानी जोड्दैछौँ, शत्रुले बिगार गर्न सक्छन्, खुवाएर सक्छन्, लगाउन दिएर सक्छन्, ऐना देखाएर सक्छन्, टीका लगाएर हेरेर सक्छन्, तपाईसँग सामुन्ने भएर सक्छन्, वा घरमा कम्पाउन्डमा केही चिज फ्यालेर, अक्षता फ्यालेर, हड्डी फ्यालेर, केही फ्यालेर गर्न सक्छन्। तर उनीहरूले त्यो चिजमा केही न केही बिगार गरेको हुनु पर्यो, अथवा विष हो यो, खोर्सानी हो यो, होइन, आगो हो यो, बिजुली हो यो, जानेर होस् अन्जानमा होस् हामीले त्यो बिजुलीमा छोयौँ भने त्यसले बिगार गर्छ, आगोले बिगार गर्छ। त्यस्तै शत्रुले पनि केही केही विधि गरेर तपाईँलाई लगायो भने लगाउन सक्छ। यो कुरा चाहिँ हो शक्ति भएका कारणले गर्दा। तर तपाईँ त्यसका लागि जोगिनका लागि तपाईँको आफ्नो कर्मसँग जोडिएको हुन्छ। सबैलाई सबैले लगाउन सक्ने स्थिति रहँदैन। सानातिनालाई सानातिनाले लगाउने हो। विशेष विशेष व्यक्तित्वहरू, ठुल्ठुला व्यक्तित्वहरू, धनी धनी मान्छेहरू, विद्वान विद्वान मान्छेहरूलाई यस्ता यस्ता सामान्य तिना शत्रुको बिगार सिगारले केही पनि छुँदा पनि छुँदैन। तिनको विशिष्ट किसिमको कवच हुन्छ, विशिष्ट किसिमको सुरक्षा प्रणाली हुन्छ। उनीहरूले विशिष्ट तरिकाले त्यो प्रणालीलाई जागृत गरेका हुन्छन्, मन्त्रले, पूजाले, पाठले, व्रतले गरेका हुन्छन्। हो, तपाईको मन्त्रमा, पूजामा, पाठमा गल्ती छ, कमी छ, कमजोरी छ भने अब त्यहाँनिरबाट शत्रुले बिगार गर्न सक्छन्। अब बिगार गर्छन् त्यो कुन तरिकाले गर्छन् उनीहरूले जानुन्। कसैले मसान घाटको खरानी प्रयोग गरेर गर्छन्, कसैले माछा मांस प्रयोग गरेर गर्छन्, कसैले तिलक टीका प्रयोग गरेर गर्छन्। अब यस्तो स्थितिमा तपाई आफ्नो घरमा तुलसीको मोठमा पानी चढाउनु भयो, तुलसीको मोठमा लामो लामो श्वास लिनुभयो भने केही मात्रामा शत्रुको बिगार गयो। फेरि सिउडी हुन्छ नि, सिउडीको बोटले चाहिँ दुईवटा काम गर्छ। घरको बाटोमा राख्नुभयो, बाटोमा आउँदा जाँदा राख्नुभयो भने तपाईँको आफूलाई बिगार्दियो त्यसले, बाटोमा काँडा भयो बिगार गरि नै हाल्यो। छतमा राख्नुभयो, कम मात्रामा देखिने ठाउँमा लगाउनु भयो भने तपाईँका लागि कुनै शत्रुले केही बिगार गर्न सक्नेवाला छैनन्। एक अर्को कुरा रहन्छ, चट्याङले त्यो घरमा हान्दैन, त्यो अर्को किसिमको कुराकानी हो। र सिउडीको बिरुवा छतमा अथवा पछाडिपट्टि अलि नदेखिने गरी राख्नुहोला, कहिलेकाहीँ हेर्नुहोला, कहिलेकाहीँ पानी लगाउनुहोला, जगाउनुहोला, शत्रुको बिगार सिगार सब सब जान्छ। यति कुराकानी जोड्यौँ। अन्य विभिन्न किसिमका उपचार पद्धति पनि हामी यो साताभरि नै प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुन्ने प्रयास गर्नुहोला, सुझाव प्रतिक्रिया दिने प्रयास गर्नुहोला। हामी जेठ महिनाको दोस्रो सातामा झापा मोरङमा रहनेछौँ भने तेस्रो सातामा पाँचथर फिदिममा रहनेछौँ। हामीलाई सम्पर्क गरेर भेट्नै पर्छ भने यहाँ यी स्थानहरूमा भेट्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। र असार लागेपछि फेरि हामी काठमाडौँमा फर्किनेछौँ। प्रविधिमा साथ दिनुभयो बेभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।